Okay student, now today class for SC student related to optional mathematics in topics of coordinate geometry. We solve a random question in topic coordinate geometry of 1 mark. एक मार्कमा सोधिने क्वेसनहरूलाई आज डिलिङ गर्छौँ हामी। त्यो कोअर्डिनेट जियोमेट्रीमा कस्तो कस्तो सोधिन्छ क्वेसन प्रायः जस्तो त्यसलाई। अब हामी आज पार्ट 7 मा छौँ। धेरैवटा च्याप्टरमा एक मार्कको प्रायः जसो क्वेसनहरू हेरिसकेका छौँ र आज पार्ट 7मा आज यता कोअर्डिनेट जियोमेट्रीको पालो छ। एक नम्बरमा क्वेसन कस्तो छ भनेपछि, if the slope of a two straight line are m1 and m2 respectively, theta be the angle between them, write the formula for a tan theta. अब दुईटा लाइनको स्लोप दिएको छ, दुईटा लाइनको स्लोप दिएको छ m1 र m2, र त्यो बिचको थिटा पनि दिएको छ भने त्यतिखेर tan थिटाको फर्मुला के होला? हामीलाई थाहा छ, m1 minus m2 by 1 plus m1 into m2 हुन्छ। यहाँ प्लस माइनस पनि राख्दा हुन्छ, दुईटा एङ्गल हुनसक्छ नि त। त्यसैले tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। Okay, अथवा डाइरेक्ट यति पनि लेख्दा हुन्छ। अब इफ अर्को क्वेसन के छ भनेपछि, if y is equal to m1x plus c1 and y2 is equal to m2x plus c2 are parallel to each other, write the relation between their line. अब यहाँ एउटा लाइन यो दिएको छ, अर्को लाइन यो दिएको छ, एउटा लाइन y1 दिएको छ, अर्को लाइन y2 को इक्वेसन दिएको छ र यसको स्लोप m1 छ, यसको स्लोप m2 छ। त यो प्यारलेलको केस छ, के छ? प्यारलेलको केस छ भने त्यसको रिलेसन के होला, स्लोपको रिलेसन के होला त? त हामीलाई थाहा छ, जब लाइन प्यारलेल हुन्छ भने their slope are equal. If lines are parallel, then their slopes are equal, that is m1 equal to m2. अर्को क्वेसन छ, what is the slope of a line which perpendicular to the line having the slope minus 1 by m? अब एउटा लाइन छ, मानो यसको लाइन, मानो एउटा पर्पेन्डिकुलर लाइन छ भने, दुईटा लाइन पर्पेन्डिकुलर छ भने एउटाको स्लोप दिएको छ -1 बाई m र अर्कोको स्लोप निकाल्न भन्दैछ, अर्को लाइनको स्लोप निकाल्दैन। मानो यो लाइनको स्लोप छ -1 बाई m, यो लाइनको स्लोप कति होला त निकाल्न भन्दैछ। त मानो यो लाइनको स्लोप होला, यो लाइनको स्लोप होला कति त m2 मानिदेऊ अथवा m1 मानौँ, m1 मानौँ, यो लाइनको स्लोप m1 हो। त हामीलाई थाहा छ जब लाइन पर्पेन्डिकुलर हुन्छ भने त्यसको प्रोडक्ट कति हुन्छ, स्लोपको प्रोडक्ट कति हुन्छ, -1 सित इक्वल हुन्छ। त भनेपछि m1 into -1 by m गर्दाखेरि कति आउनु पर्यो? -1। त माइनस माइनस क्यान्सल। त हामीलाई त m1 को भ्यालु चाहिएछ, त यो यता गयो भने m1 equal to कति आउने भयो? M। भनेपछि what is the slope of a line which perpendicular to the line having the slope minus 1 by m? अब -1 by m सित जुन लाइनको स्लोप -1 by m छ, योसित पर्पेन्डिकुलर हुने लाइनको स्लोप कति होला त? हामीलाई थाहा छ, if let slope of a line be m1, therefore m1 into minus 1 by m equal to कति हुनु पर्यो? -1। अब यहाँबाट सोल्भ गर्दाखेरि m1 को भ्यालु कति आउनु भयो त? यो m यतातिर, माइनस माइनस क्यान्सल, therefore यो m। त स्लोप कति हुने भयो? Therefore slope of a line, हामीले त लेट गरेको थियौँ m1, m1 को भ्यालु कति आयो? M। Okay, I think you are understanding. एउटा क्वेसन सेम अगाडिको क्वेसन जस्तो छ, एउटा क्वेसन सेम अगाडिको क्वेसन जस्तो छ। The slope of a line L1 is 3/4। एउटा लाइनको स्लोप कति दिएको छ? 3/4। अनि find the slope of another line, अर्को लाइनको स्लोप निकाल्नु पर्यो जो लाइन के छ? प्यारलेल टु the line छ। योसित यो लाइन L1 भन्ने लाइनसित यो लाइन के छ? प्यारलेल। त हामीलाई थाहा छ they are parallel, Lines are parallel. Parallel, so their slope are equal. That is, the slope of another line is 3 by 4.